नम्बर 1, फिल्यादेफिया मण्डलीले हेर्नुपर्ने दृश्य चाहिँ ढोका हो, अनि त्यो ढोका चाहिँ अनुग्रहको ढोका हो। नम्बर 2, फिल्यादेफिया मण्डलीले हेर्नुपर्ने चाबी हो, त्यो अनुग्रहको चाबी हो। अनि नम्बर 3, फिल्यादेफिया मण्डलीले हेर्नुपर्ने दृश्य चाहिँ हो बादल, त्यो चाहिँ अनुग्रहको बादल हो। यो तिनैवटामा अनुग्रह जोडिएको छ, किनभने हाम्रो परमेश्वर चाहिँ अनुग्रह, करुणा, कृपाले भरिनु भएको परमेश्वर हुनुहुन्छ। र परमेश्वरको हातमा त्यो चाबी छ, त्यो ढोका छ, त्यो चाबी छ, अनि त्यो बादल पनि छ। यो तीनवटा कुरालाई फिल्यादेफिया मण्डलीले हेर्ने छन् भनेर मैले यहाँ यस खण्डबाट अध्ययनमा मैले थाहा पाएँ। परमेश्वरलाई धन्यवाद होस्। अब यो ढोका सम्बन्धमा जब पहिलो नम्बरमा, नम्बर 1 मा अनुग्रहको ढोकालाई हेर्नुपर्ने कुरा छ। अब हेरी मात्रै राख्ने के गर्ने भन्ने प्रश्न आउँछ। अनि मैले सल्लाह दिनु पर्यो भने, परामर्श दिनु पर्यो भने हेर अनि पस। यहाँ पस्ने काम पनि गर्नुपर्नेछ, हेर्नुपर्ने मात्रै दृश्य होइन, गर्न पर्ने काम पनि छ। र त्यसो हुँदाखेरि हामीलाई परमेश्वरले ढोका हेर्नका लागि मात्रै बोलाउनु भएको होइन, त्यो अनन्त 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 अनन्तको राज्यभित्र पस्ने ढोका चाहिँ फिल्यादेफिया को मण्डलीलाई परमेश्वरले बताउनु भएको हुँदाखेरि त्यो ढोका हेर्नु मात्रै नभएर पस्नु पर्ने कुरोको निम्ति हाम्रो ठुलो एउटा मौका छ। अनि परमेश्वरलाई धन्यवाद होस्। जतिजना हेर्छन् अनि पस्छन् उनीहरू सुरक्षित रहन्छन्, तर ढोकाभित्र पसिसकेपछि गर्न पर्ने चारवटा कामहरू देखेँ मैले बाइबलमा। त त्यसो हुँदा त्यो पहिलो काम चाहिँ के हो त भन्दा प्रकाशको पुस्तक 3 अध्यायको 8 पद मैले नपढिकन पसिसकेपछि गर्नु पर्ने काम हामी बुझ्दैनौँ। 8 पदमा यसरी लेखेको छ, मलाई तिम्रा कामहरू थाहा छ, हेर मैले तिम्रो सामने ढोका खुल्ला राखिदिएको छु जो कसैले थुन्न सक्दैन। तिमीसँग थोरै शक्ति छ औ मेरो वचन पालन गरेका छौ र मेरो नाउँ इन्कार गरेका छैनौ। र यहाँनिर वचन पालन गर्ने कुराहरू लेखिएको छ, वचन पालन गर्ने कुरा लेखेको छ। अनि साथसाथैमा त्यसैलाई नै सहयोग गर्ने पद चाहिँ अलिक तल लेखेको छ। 10 पदमा यसरी लेखेको छ। 10 पदमा मजाको कुरा के लेखेको छ भने, किनभने तिमीले मेरा धैर्यको वचन पालन गरेका हुनाले पनि तिमीलाई म परीक्षाको समयबाट जोगाउनेछु। र यहाँ धैर्यको वचन पालन गर्नुपर्ने कुराहरू चाहिँ छ। अब त्यसो भए यहाँ अत्तालिने, हाय हाय र हुई गर्ने, वर र पर कुद्ने, निराश हुने, हताश हुने, यो के भएको होला, यो कसो भएको होला, मेरो जीवनमा किन यसो भएको होला, हाम्रै परिवारमा किन यसो भएको होला, यो पृथ्वीमा किन यस्तो भएको होला, मण्डलीमा किन यसो भएको होला भनेर तर्सिनु भन्दाखेरि परमेश्वरको वचनले चाहिँ के भन्छ भने धैर्य गर। अब धैर्य गर्ने मान्छे चाहिँ अत्तालिँदैन। त त्यो अत्तालिन नलगाउने ट्याब्लेट चाहिँ के हो त भन्दा परमेश्वरको हात हो, जुन हातले चाहिँ हामीलाई धीरजको एउटा ट्याब्लेट हामीलाई खुवाउनुहुन्छ, त्यो खुवाइसक्नु भएको छ। अब तर त्यसलाई चबाउनु अलिकति समय लागेको मात्रै हो, हामी पर्खौँ। परमेश्वरले हामीलाई ढोकाभित्र पसिसकेपछि गर्नुपर्ने काम चाहिँ धीरजको रहेछ। त धीरज भन्ने कुरा चाहिँ सबैभन्दा शक्तिशाली पनि हो अनि निकै गाह्रो कुरा पनि हो धीरज धर्नु। र धैर्य धारणको पालन गर्ने आग्रह परमेश्वरले गरिसक्नु भएको छ। खुसीको कुरा चाहिँ के हो भने हामी धीरज धर्नु मात्रै पर्छ, किनभने त्यो परमेश्वरको एउटा गुण पनि हो भनेर गलातीको किताब 5 अध्यायको 22 र 23 पदमा पढ्यो भने ईश्वरीय गुणहरू मध्येमा कुन चाहिँ भन्दा धीरज पनि एउटा गुण हो। अनि परमेश्वरलाई पाउने मान्छेको जीवनमा त्यो गुण त हुन्छ नै हुन्छ, त्यो गुण त हुन्छ नै हुन्छ। अनि म आशा गर्छु हरेक विश्वासीले यो बेलामा धीरज धर्नुपर्ने कुराहरू छ जो परमेश्वरको गुण हो। आखिरी अनुग्रहको ढोका लाई हामीले बनाउनु पर्दैन, अनुग्रहको ढोका त परमेश्वरले बनाइसक्नु भएको, अनि हामी त पस्ने काम मात्रै त हो। सजिलो छ हामीलाई, किनभने परमेश्वरले सबै कुरो बन्दोबस्त गरिसक्नु भएको छ। अब याकुब भन्ने एउटा किताब छ, त्यसको 1 अध्यायको 2, 3, 4 पदमा लेखेको छ। अहिले म त्यो पद पढ्दिनँ। त्यहाँ यसरी लेखेको छ, आपत र विपद आउँदा धीरज धर, रमाऊ, आपत विपद आउँदा रमाऊ, धीरजलाई पुरा काम गर्न देऊ र धीरजले आशा पलाउँछ, आशाले निराशा गराउँदैन। अनि निराश हुने मानिसहरू को हुन् भन्दा धीरजलाई पुरा काम गर्न नदिने मानिसहरू नै हुन्, अत्तालिने मानिसहरू। त्यसर्थ यो अहिलेको स्थितिमा नाना प्रकारका अफवाहहरू फैलिराखेको छ, यथार्थ कुराहरूमा आइराखेको छ, तर्साउने कुरा आइराखेको छ, डर देखाउने कुराहरू आइराखेको छ। अनि संसारमा भएका मानिसहरूलाई त डर हुन्छ नै हुन्छ, किनभने उनीहरूले परमेश्वरको अनुग्रह बुझिराखेको छैन। तर परमेश्वरको अनुग्रह बुझ्ने मानिसहरू डराउनु पर्ने कुनै आवश्यकता छैन। परमेश्वरले भन्नुहुन्छ तिमीहरूको साथमा म छु। हामी धीरज धरौँ, यो बेलामा हामी धीरज धरौँ अनि धीरजलाई पुरा काम गर्न दिउँ। धीरजलाई पुरा काम गर्न दिने मान्छेको अनुहार कस्तो हुन्छ भन्दा उसले अनुहार चाहिँ ओह्रालो झारेको हुँदैन, उकालो हेरेको हुन्छ। किनभने परमेश्वर तेस्रो स्वर्गमा विराजमान परमेश्वर हुनुहुन्छ। उनै परमेश्वर चाहिँ पहिलो कोरिन्थी 3:16 आधारमा परमेश्वरले हामीलाई मन्दिर बनाउनु भएको कारणले उहाँ हामीभित्र आउनुभएको छ। हामी उकालो परमेश्वरलाई हेर्छौँ अनि परमेश्वरले चाहिँ हामीलाई धीरजको शक्ति दिइराख्नु भएको छ। हामी आपत अनि विपद आउँदाखेरि पनि हामी आनन्दको साथमा उहाँको भजन गाउन सक्छौँ, आनन्दको साथमा उहाँको आराधना गर्न सक्छौँ अनि शरीर बिर्सन्छौँ, आत्मामा चुर्लुम्म डुब्न सक्छौँ। धीरज धर्ने मान्छे चाहिँ प्रभुको नजिकमा पुगिराखेको हुन्छ। अनि बडो आनन्दको विषय।